नमस्ते साथीहरू, आजको भिडियोमा के जानकारी दिन चाहन्छु भन्दाखेरि चाहिँ युएई गभर्नमेन्टले जुन काम गर्ने कामदारको लागि नयाँ नियम लागू गरेका छन्। यो नयाँ नियम लागू कसको लागि भएको छ भन्दाखेरि चाहिँ जुन कम्पनीको साउको लागि एकदम खतरनाक रहेको छ। किनकि कुनै पनि कम्पनीले जुन कामदारको सेलेरी चाहिँ एक महिना पुरा भइसकेपछि 1 तारिकमा चट्टै दिनुपर्छ भनेर चाहिँ त्यो नियम लागू गरेका छन्। त यो नियम एकदम राम्रो जस्तो लाग्यो मलाई, किनकि कुनै कुनै कम्पनीले 3 या 4 महिना हुँदाखेरि पनि सेलेरी नदिने क्या, त्यस्ता कम्पनीहरू पनि धेरै छन्। तर यसपालि भने चाहिँ यसपालि बनाएको नियमले चाहिँ जुन सेलेरी नदिने कम्पनीहरूको चाहिँ ब्यान बज्या जस्तै छ। किनकि म आफैले पनि बुझेको, म आफैले पनि सुनेको धेरै जस्तो मानिसहरू हैन 3 महिना सेलेरी नदिने, 2 महिना सेलेरी नदिने हैन। हाम्रो कम्पनी त अहिलेसम्म मैले चाहिँ यस्तो कम्पनी भेटेको थिएन, तर धेरै जस्तो कम्पनीहरूको कुराहरू सुनेको थिएँ। 3 महिना सेलेरी नदिने, 2 महिना सेलेरी नदिने, जुन खानाको व्यवस्थासम्म एकदम गाह्रो हुने के त्यस्ता कम्पनीहरू धेरै छन् ठाउँ ठाउँमा हैन। यही जस्तो ठाउँमा पनि यस्ता कम्पनीहरू धेरै छन् हैन, ठगिरहेका, ठगेकै भनौँ न हैन, जुन काम गर्ने वर्करको लागि। अब यसको लागि चाहिँ एकदम मलाई चाहिँ सही जस्तो नै लाग्छ, एकदम ठिक लाग्यो हैन। हुन त अब यही सरकारले अहिले बनाएको नियम जो लेबरको लागि एकदम राम्रो नियम लागू गरेका छन्, तर पनि अब कुनै कम्पनीले फलो गर्छ कि गर्दैन। अब हुन त जति नियम बनायो भने त्यस्तै भने जस्तो हैन, कम्पनीहरूले फलो गर्छ कसैले, तर कसैले गर्दैनन् भने त्यो यस्तो जाबो नियम भने जस्तो के वर्करहरू सबै डराएर बसेका हुन्छन्। अनि त्यसमाथि वर्करहरूले कम्प्लेन गर्न सक्दैनन्। अब यदि वर्करले कम्प्लेन गरेन भने कसरी थाहा पाउने होइन, त्यो थाहै नपाएपछि त्यो कम्पनीले त्यस्तैका त्यस्तै गरिरहेको हुन्छ। त्यसैले गर्दा यदि यस्तै परिस्थितिमा सधैँभरि गुजारिरहेका छौँ भने यस्तो खास गरी चाहिँ हामीले कम्प्लेन गर्नुपर्छ जस्तो पनि लाग्छ होइन। हुन त अब परदेशको ठाउँमा यति कम्प्लेन गर्यो भने होइन, अब भोलि कम्पनीले निकालिदियो, यस्तो यस्तो आरोपहरू लगाइदियो भने त्यो मान्छेले पनि गाह्रो हुन्छ। त्यसैले गर्दा परदेशमा जे गरे पनि हुँदैनन् होइन। तर यो पालिको नियम चाहिँ एकदम यस्तो बनाएको छ कि अब वर्करको सेलेरी टाइममा दिएन भने त्यो कम्पनीलाई बन्द नै गराइदिने भन्ने चाहिँ यस्तो कुराहरू सुनेका छन्, यस्तो नियमहरू बनाएको छ भनेर सुनेका छन्। त्यसैले गर्दा मलाई लाग्छ यो यसपालिको नियमले चाहिँ कम्पनीले काम गर्ने कर्मचारीहरूको दिउँला देला जस्तो लागिरहेछ। अब तपाईँहरूको कम्पनीमा सेलेरी टाइममा दिइरहेको थियो कि थिएन? अब आउने सेलेरी यो जुन महिनामा 1 का दिन आज आइसक्यो होइन, त्यसमा सेलेरी पाइयो कि पाएन कमेन्ट गर्नुहोला, प्रतिक्रिया लेख्नुहोला। किनकि होइन परदेशको ठाउँमा सबैले आफ्नो आफ्नो दुःख बेदाहरू सबै लुकाएर मेहनत गरिरहेका हुन्छन्। कस्ता कस्ता किसिमको होइन आफ्नो परिवार पाल्छु भनेर परदेश आउँछन्, आफ्नो परिवार पाल्नको लागि, आफ्नो परिवार खुसीको लागि परदेशमा बसिरहेका हुन्छन्। संसारको गाली सुनेर, संसारले हेपेको सताइएको त्यो सबै लुकाएर चाहिँ हामी परदेशमा बसिरहेका हुन्छन्। अब तपाईँहरूको कम्पनीमा सेलेरी टाइममा दिन्थ्यो कि दिन्थेन हिजोको दिनमा, हिजोभन्दा पहिलाको दिनमा र आजको यो जुन महिनादेखि यस्तो नियम लागू गरेका छन्, तपाईँहरूले जुन महिना 1 तारिक सेलेरी दियो कि दिएन कमेन्ट गर्नुहोला, प्रतिक्रिया लेख्नुहोला। मैले धेरै जस्तो कम्पनीहरूले 2-3 महिना भयो सेलेरी दिएको छैन भनेका पनि सुनेका थिए और देखेका पनि थिए। तर यसपालिको नियम चाहिँ एकदम हाम्रो नेपालीको लागि मात्रै होइन, इन्डियनको लागि मात्रै होइन, बङ्गालीको लागि मात्रै होइन, सबैको लागि यो नियम एउटै हो। यदि टाइममा सेलेरी दिएन भने एक महिना पुरा हुँदैमा, एक महिना पुरा भइसकेपछि 1 तारिकको सेलेरी वर्करलाई दिएन भन्दाखेरि 1 तारिक, हरेक महिनाको 1 तारिक सेलेरी वर्करको हातमा दिएन भने त्यो कम्पनीलाई फाइन हान्छु र त्यो कम्पनी बन्द गराउँछु भन्ने नियम बनाएको छ।